नमस्ते, टेकले चलाउने सिम अथवा एनटिसीको एनसेलको सिम कसको नाममा छ जान्नको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ भिडियो। एकदमै स्किप नगर्नु होला। म तपाईँहरूलाई स्टेप बाई स्टेप मैले आफ्नो फोन डायलमा, मोबाइलको फोन डायलमा सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अलिक थिच्नुहोला र लाइक पनि गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरूले कुन सिम प्रयोग गर्नुहुन्छ एनसेलको एनटिसीको कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोतर्फ। फोन डायल, तपाईँले आफ्नो फोन डायलमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि म सबैभन्दा पहिले तपाईँलाई एनसेलको यहाँनिर मैले डायलमा, फोन डायलमा यसरी टच गरेँ। टच गरिसकेपछि यहाँनिर *9966 यसरी डायल गरिसकेपछि ह्याच गर्नुहोला। अनि त्यसपछि यहाँनिर कलमा टच गर्नुहोला। कलमा टच गरिसकेपछि अब 1 2 तपाईँको सिम अथवा दुईवटा मोबाइलमा एउटा मोबाइल दुईवटा सिम छ भने तपाईँले आफ्नो सिमलाई चुज गर्नुहोला। मैले एनसेलमा यसरी टच गरेँ। टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पपअप खुलिसकेको छ अथवा यो फिचर कलर इन्फो भन्ने यहाँनिर आइसकेको छ। This SIM is registered in the name of भनेर देखाएँ, मेरो नाम देखाउँछ यहाँनिर। यसरी अब सजिलै हामीले प्रयोग गर्ने सिम एनसेलको कसको नाममा रहेछ भनेर थाहा पाउनको लागि तपाईँहरूले एकदमै इजी तरिकाले थाहा पाउनुभयो अथवा मैले तपाईँहरूलाई बताइदिएँ। अब त्यसपछि दोस्रो स्टेप रहेको छ एनटिसी कसरी चेक गर्ने। मैले यहाँनिर क्यान्सल गरेँ। क्यान्सल गरिसकेपछि अब एनटिसीको नम्बर कसरी गर्ने, सबैभन्दा पहिले मैले म्यासेज बक्समा गएँ। म्यासेज बक्समा गइसकेपछि यहाँनिर माथि 1415 यहाँनिर टाइप गर्नुहोला। म्यासेज बक्समा गइसकेपछि 1415 यसरी डायल गरिसकेपछि यहाँनिर सेन्ड टु 1415 भनिन्छ, यसमा टच गरिसकेपछि यहाँनिर अब टेक्स्ट म्यासेज बक्समा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सिम देखाएको छ, तपाईँले सिलेक्ट गर्नुहोला एनसेलको कुनमा सेट भएको छ भनेर। अनि मैले यहाँनिर एस कोड लेख्छु, SCOD S code लेखिसकेपछि अब 1415 डायल गरेँ। त्यसपछि गएर SCOD code यसरी टाइप गरिसकेपछि यहाँनिर तपाईँले यतापट्टि सिमको एरिया देख्नुहुन्छ। त्यसपछि यहाँनिर सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि अब एकैछिनमा तपाईँको मोबाइलमा देखाउनेछ कसको नाममा सिम छ भने यो कस्टमर, यो पासवर्ड भन्ने यसरी तपाईँको माथि देखायो। अनि यहाँनिर तल देखायो डियर एज भनेर तपाईँको देखाइरहेको छ। सबै यसरी आफ्नो बायोडाटा कसको नाममा छ के छ भनेर तपाईँको एनटिसीको नम्बर पनि सजिलै चेक गर्न सकिन्छ। तपाईँहरूले यसरी आफ्नो मोबाइलमा प्रयोग भइरहेको सिम एनसेल र एनटिसीको कसको नाममा छ भनेर जान्नको लागि यो निस्केको छ। आइआई गएर त्यहाँ चेक गर्नुहोला। एनटिसीका सर्भिस कोडहरू के के हुन् मैले त्यो भिडियो पनि बनाइसकेको छु, आइआईमा चेक गर्नुहोला। हस् त, thank you for watching video.